मुना आफ्नो श्रीमान रामलाई आफैले काटेर मार्न त चाहन्छन्, तर के राम नै उनको दाईको हत्यारा हुन् त? आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ बुहारीको रिभ्यू लिएर। आशा छ अन्तिम समय हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। साथै तपाईहरूको अमूल्य प्रतिक्रिया, सल्लाह सुझाव भए कमेन्ट बक्समा छोडिदिनु होला। राम गरिब होलान्, तर उनले आफ्नो स्वाभिमान बेची खाएका छैनन्। रामले अप्ठ्यारो परेर मुनाको आमा दुर्गामासँग पैसा लिए पनि उनले ऋण लिएका हुन्, तर उनी हत्यारा भने पटक्कै होइनन्। उनले मुनाको दाजुको हत्या गरेकै होइनन्, तर मुनालाई लाग्छ उनले हत्या गरेकै हुन्। त्यसैले मुना आफ्नो श्रीमान रामलाई मार्न चाहन्छन्। मुनाको आमाले विकीसँग बिहे गर्दिनकै लागि भए पनि रामलाई दोष लगाएर यो सब खेल खेलेको हुनुपर्छ। नत्र भने मुना गर्भवती नहुँदा पनि डाक्टरलाई झुट बोल्न लगाएर यति बेला गर्भवती छिन् भनेर मुनालाई आफूतिर पारेर उता राम अनि रामको परिवारसँग बदला लिन सजिलो होला भनेर मुनाको आमाले यो सब गरेको हुनुपर्छ। मुना अनि मुनाको आमा विक्कीले आफूलाई धेरै नै बाठो अनि धेरै चलाक सम्झिन्छन्, तर रामले उनकै घरमा सुराखी राखेको चाहिँ उनीहरूलाई पत्तै छैन। त्यसैले त रामले त्यही सुराखीको भरमा आफूले उनीहरूभन्दा एक कदम अगाडि चाल चलिरहेका छन्। त्यसैले उनको जित भइरहेको छ। यति बेला राम आफ्नो जितको खुसियाली मनाइरहेका छन्, किनकि यति बेला मुना आफूलाई मार्न आएको कुरा रामलाई पहिले नै थाहा भइसकेको छ। मुना यति बेला छाँगाबाट खसे जस्तै भएकी छिन्। उनले हतार हतार बिहान उठेर कमला अनि गाउँका सम्पूर्ण गाउँलेहरूलाई बोलाएर ल राम त मर्यो, कसले राति बेडमै आएर खुकुरी हानेर मारेछ भनेर हल्ला खल्ला गरिन्। तर राम बाहिरबाट त्यो हुलबाट आएपछि उनी हेरेको हेरै भइन्। अरू सबै रुएर बसिरहेका थिए, तिनीहरू पनि हेरेको हेरै भए, किनकि मुनाले राम मर्यो, कसैले मारिदियो भनेकी थिइन्। तर राम बाहिर कतैबाट आए, त्यो पनि जिउँदै, अनि मुना हेरेको हेरै भइन्। तपाईँलाई केही भएको छैन, तपाईँ मर्नु भएको छैन भनेर वाक्क न ट्वाक्क भइन्, किनकि उनले राति बेडमा खुकुरी हानेकी थिइन्। खुकुरी हान्दा रगतै रगत भएको थियो। उनले सोचिन् मैले रामलाई मारिसके, अनि उनको शरीरभरि रगत भयो अनि तल भुइँतिर पनि रगतै रगत। उनले त्यही भएर बिहान पख सबैलाई बोलाएर राम मर्यो भन्ने सोचिन् अनि बोलाइन् पनि। तर वास्तवमा राम धेरै चलाक छन्। पहिले नै त्यो बिस्तारामा सिरानीमाथि कपडा अर्थात् सिरक राखिदिएर मुसाको रगत पनि राखिदिइसकेका थिए, जसले गर्दा कमलाले मार हान्दा उनी रगतै रगत भइन् र उनले सोचिन् राम मरे। त्यसैले उनले बाहिर गएर हल्ला गरिन्। यति बेला अकमकाएर बसिरहेकी थिइन् मुना, तर राम यति धेरै बाटा छन् कि बिरालुले मुसा खायो होला, त्यसैले त्यसको रगत होला, केही आत्तिनु पर्दैन, हामीलाई केही पनि भएको छैन भनेर गाउँलेहरूलाई पठाए। मुनाले पनि होमा हो भन्ने कुरा गरिन्। तर मुनालाई अहिलेसम्म यति थाहा छैन कि रामले यो सबै आफ्नो प्लान अनुसार आफूले यो सबै योजना बनाएर गरिएको काम हो र रामको योजनामा मुना फनफनी नाचिरहेकी छिन्। उनलाई यति पनि थाहा छैन, तर उनी सोच्छिन् कि म धेरै बाठी छु, तर रामको अगाडि कसैको पनि केही लाग्दैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।